स्वास्थ्य बिमाको प्रिमियम वार्षिक साढे 2 अर्ब उठ्दा साढे 12 अर्ब भुक्तानी। बिमा बोर्डको कोष नै रित्तियो। सरकार र बोर्डबीच समन्वय नहुँदा सेवा पाउनै कठिन। विपक्षी दल सडकमै केन्द्रित हुन थालेपछि सत्तारुढ दलहरु सशंकित। रास्वपाको गतिविधिलाई अराजकको संज्ञा भन्छन्। सडकबाट लोकतान्त्रिक व्यवस्थाको विकल्प खोज्नु अस्वीकार्य। देशकै पुरानो बुटवल औद्योगिक क्षेत्र साँघुरो र जीर्ण बन्दै उद्योग सञ्चालन र उत्पादन प्रभावित। व्यवस्थापन तथा विस्तारमा सरकारको छैन ध्यान। इरानका सैन्य पूर्वाधारमा इजरायली हमला। इरानले गरेको आक्रमणको जवाफ दिएको भनाई। आक्रमणमा आफ्नो हात नरहेको अमेरिकी प्रतिक्रिया। र एएफसी अन्डर 17 एसिया कपको छनौट खेलमा आयोजक कतारसँग नेपाल 5-0 गोलले पराजित। हारसँगै नेपाल छनौट चरणबाटै बाहिरियो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपालमा स्वास्थ्य बिमा सुरु भएको साढे 8 वर्ष भयो। 2072 साल चैतमा सुरु भएको स्वास्थ्य बिमा कार्यक्रममा झण्डै 90 लाख नागरिक आबद्ध भइसकेका छन्। तर बिमितले सेवामा शास्ति भोग्दै आएका छन्। बिमाले दिने औषधिदेखि अस्पतालसम्मको अभाव छ। सरकार र स्वास्थ्य बिमा बोर्ड बीच समन्वय नहुँदा बिमितले सहज सेवा कहिले पाउँछन् भन्ने नै अन्यल छ।
सरकारले स्वास्थ्य बिमालाई प्रोत्साहनको नीति लिएको छ। नागरिक समेत 3500 रुपियाँको बिमा गरेमा 1 लाख बराबरको उपचार पाइन्छ भनेर कार्यक्रममा आबद्ध हुन्छन्। तर बिमा बापतको सेवा तथा औषधिका लागि सधैँ हैरानी खेप्नु परेको छ।
एकदमै सहज होला भनेर जसरी पहिला स्वास्थ्य बिमा बनाउन आउने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले भने जतिको सहज चाहिँ लागेन मलाई। हस्पिटलमा गयो भने त्यो फोटोकपी गर्नेदेखि लिएर लाइनमा बस्ने समस्याहरू पनि म्याक्सिमम्। अनि स्वास्थ्य बिमा भनिसकेपछि हामी ढुक्क भएर गएका हुन्छौँ, त्यहाँ गयो भने औषधि मलाई लाग्छ 80% औषधि पाउँदैन।
रविवारको आएको छ, अहिलेसम्म काम हुँदैन। सोमबारको डाक्टरै थिएन, घरमा मान्छे मरिसक्यो। म के दिक्कत भइरहेछ हामीलाई इलाज गराउन, दर्ता गराउन 2 घन्टा लाग्छ।
स्वास्थ्य बिमा बोर्डका अनुसार वर्षेनी साढे 2 अर्ब रुपियाँ बिमाको प्रिमियम बापत उठ्ने गरेको छ। सरकारले वार्षिक साढे 7 अर्ब हाराहारी दिन्छ, तर यो रकम सेवा प्रदायकको शोध भर्ना दिँदा दिँदै सकिन्छ, अझ नपुग्ने अवस्था छ। कतिसम्म भने बोर्डले यो वर्ष 12 अर्ब भुक्तानी गरेको छ, अर्थात् आम्दानी भन्दा बढी शोध भर्ना गरेको छ। बिमा कोषमा भएको रकमबाट दिएको बोर्डको दाबी छ। अब कोष रित्तिसकेको छ। बोर्डले आफै प्रिमियम उठाएर बिमितको औषधि उपचार सहज गर्नुपर्ने हुन्छ। तर बोर्ड भन्छ, कानुनमा भएका व्यवस्थापन अनुसार सङ्गठित क्षेत्रका कर्मचारी लगायत सम्पूर्ण नागरिकलाई बिमामा आबद्ध नगरेसम्म सेवा सञ्चालन गर्ने गाह्रो छ। त्यसबाहेक अस्पतालहरूमा जनशक्तिदेखि भौतिक पूर्वाधारको व्यवस्था सरकारले गर्नुपर्ने बोर्डको भनाइ छ।
भनौँ न, एउटा गाडी चाहिँ किनेर गाडीमा ड्राइभर राखिदिने होइन, टायरमा हावा पनि नहाल्ने, पेट्रोल नहुने, अनि ल गाडी गुड भनेर पनि त हुँदैन होला होइन। हो कि यो स्वास्थ्य बिमा कार्यक्रम भनेको एउटा गाडी नै हो। बिमा बोर्ड भनेको एउटा चाहिँ खरिद गर्ने हो नि त, सेवा खरिद गर्ने, बिमामा नागरिकलाई आबद्ध गर्ने र चाहिँ सेवा चाहिँ अस्पतालहरूबाट चाहिँ सम्झौता गरेर खरिद गर्ने निकाय हो होइन। र भयो भएन भने त्यसो चाहिँ मोनिटरिङ गर्ने काम चाहिँ बिमाले गर्छ। र अब के अस्पतालको जुन खालको अवस्था छ होइन, त्यसलाई चाहिँ हेर्ने, सबै त्यहाँ अस्पतालमा डाक्टर भएन भने डाक्टर राख्ने, औषधि छैन भने औषधि दिने काम त बिमाको त हुँदैन होला होइन। त्यो काम चाहिँ त्यसको व्यवस्थापन, राम्रो व्यवस्थापन चाहिँ हुनुपर्छ।
यता स्वास्थ्य मन्त्रालय भने जनशक्ति अभावको बहाना देखाएर सेवा प्रवाहमा समस्या देखिएको बताइरहेको छ। पूर्वाधार भए पनि जनशक्ति तथा दरबन्दी नहुँदा समस्या देखिएकाले सरकारवाला निकायहरूसँग छलफल गरिरहेको मन्त्रालयको भनाइ छ।
पहिला जनशक्ति बढाउनु छ, त्यस पछाडि क्रमिक रूपमा जनशक्ति अनुसार चाहिँ अस्पतालहरूलाई सुधार गर्ने। अस्पताललाई सुधार गर्ने जिम्मा चाहिँ स्वास्थ्य मन्त्रालयको हो, त्यो हामी जिम्मेवारी लिन्छौँ र क्रमिक रूपमा गरिरहेका पनि छौँ। तर बिमा बोर्डलाई हामी डाइरेक्ट निर्देशन दिने यसो गर भनेर भन्न सक्ने अवस्था चाहिँ छैन।
बिमामा देखिएका समस्या समाधान गर्न सरकारले थप काम गर्नुपर्नेछ, होइन भने आम्दानी भन्दा खर्च बढिरहने र बिमितले पनि सधैँ समस्या झेलिरहनु पर्ने हुन्छ। यसले स्वास्थ्य बिमाको औचित्यमाथि थप प्रश्न उठ्ने निश्चित छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
झन्डै एक महिना अगाडि आएको बाढी र पहिरोका कारण धेरै पीडितहरू बिचल्लीमा परेका छन्। कतिपय पीडितको त उठीबास नै लागेको छ। के खाने, कहाँ बस्ने भन्ने चिन्तामा छन्। तर विडम्बना के छ भने बाढी पीडितका लागि आउने राहतमा पनि भ्रष्टाचार र अनियमितता हुने गरेको छ, तर अनुसन्धान भने भइराखेको छैन। सप्तरीका बाढी पीडितलाई विश्व खाद्य कार्यक्रम WFP ले राहत स्वरूप दिएको बजेटमा अनियमितता भएको तथ्य बाहिर आएको साता बढी भइसक्दा पनि अनुसन्धान अघि बढ्न सकेको छैन। हनुमान नगर कंकालिनी नगरपालिकाका बाढी पीडितका नाममा आएको WFP को 2,53,50,000 बजेटमा अनियमितता भएको हो। सप्तरीबाट सहकर्मी आर्यन विश्वासको यो रिपोर्ट हेरौँ।
गत असोजमा कोशी नदीमा आएको बाढीबाट प्रभावित भएका सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिकाका बाढी पीडितहरूलाई विश्व खाद्य कार्यक्रम अन्तर्गत नगद 15,000को दरले वितरण कार्यको जिम्मेवारी सेवक नेपाल काठमाडौँ नामक एनजिओले पाए। उसले वडाहरूको सिफारिसमा 1690 परिवारलाई 15,000को दरले 2,53,50,000 रुपैयाँ वितरण गरेको जनाएको छ। घरमा बाढी पसेका पीडितहरूलाई उक्त रकम प्रदान गर्नुको साटो धनाढ्यहरूलाई प्रदान गरिएको र प्रदान गरिएको रकममा पनि वडाका जनप्रतिनिधि र सेवक नेपालका कर्मचारीबाट अनियमितता भएको तथ्य बाहिर आउँदा पनि कारबाही अगाडि बढ्न सकेको छैन।
हमरा आरके बाढ़ि पानिमे घर दुआर सब दहा गेल रहै, अन्न दाना सबके भसि गेल, तो सबके राहत नहि देलक। आ मुगरहा सबके देलक, चुनि चुनि कऽ राहत देलक।
हमरा घरमे भरि डाँड़ पानि रहै, चूल्ही 2 दिना तक भनसा तनसा कुछो नहि भेलै। हमरा एहिठिना कोइ नहि एलै देखै लए जे हँ भासलै कि की भेलै। एते पानि रहै हमरा घरमे, सब घर देने बहै पानि, कोइ नहि एलै देखै लए। आ धनिका धनिका के सब कुछ देलकै, हमरो कुछो नहि देलकै अखन तक।
मतलब वार्ड सदस्य रहे ने एहिठिना बैठल एक राजेश, हाँ नहीं वही में रहे बैठल भितरे ने। मतलब ओ 15,000 देलकै ने हमरा हाथके, टोकन लए कऽ गेलियै तऽ ई की केलकै 15,000 लए कऽ मतलब हमरा 3,000 दए देलकै आ 9,000 मतलब ओ राखि लेलकै। 12,000, हाँ ओ राखि लेलकै।
यसरी WFP को राहत बापतको रकम बाढी पीडितलाई दिएको र फेरि पीडितबाट फिर्ता लिएको यस्तो तथ्य हामीसँग सुरक्षित छ। केवल पीडितहरूको सामाजिक सुरक्षाका लागि हामीले नाम र अनुहार सार्वजनिक गरेका छैनौँ। यस्तो गुनासो सहितको ज्ञापन पत्र लिएर बाढी पीडितहरू गत कार्तिक 2 गते सप्तरीका प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगरान्ती समक्ष पुग्दा उहाँले आफू समन्वय र पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर अहिलेसम्म न त प्रशासन कार्यालय न त WFP ले नै अनुसन्धान अगाडि बढाएको देखिन्छ।
मैले पनि कतै सुनेको छु भने हाम्रो कर्मचारीले नै उठाएको हो भने भन्ने कुरा चाहिँ मैले सुनेको हुँ। तर त्यस्तो मैले आफ्नो कर्मचारीहरू या अरूहरूलाई सोद्धाखेरि त्यस्तो चाहिँ खास कुनै ठाउँबाट यस्तो फेला परेको छैन। सम्पूर्ण डकुमेन्टेसन, यो नाम सङ्कलन गर्ने, प्रमाणित गर्ने, यो सम्पूर्ण वडाबाट हुन्छ। हामीले सबै प्रतिनिधि थिए, एकजना हामीले भोलिन्टियर पठाएको थियौँ।
त्यसमा तपाईँहरूको पनि प्रतिनिधि हुन्छ नि त।
यस्तो यदि भएको छ भने हामीले प्रतिनिधि त्यहाँ पनि पठाएको छौँ। यदि त्यहाँनिर त्रुटि भएर आएको छ भने त्यो 5जना मध्ये म पनि जिम्मेवार हुँ भन्ने, त्यो मेरो स्टाफ होइन, म खुद जिम्मेवार हुँ भन्ने चाहिँ म बुझ्छु।
स्थानीय तहमा को को प्रभावित भएका छन्, को को प्रभावित भएका छैनन्, त्यसको तथ्याङ्क के हो, त्यो चाहिँ स्थानीय विपद व्यवस्थापन समितिलाई, वडालाई र नगरपालिकालाई नै बढी थाहा हुने भएको हुनाले हामीले वास्तविक प्रभावितले नपाई अन्यले राहत पाएको, वितरित राहत रकम पनि पूर्ण रूपमा नपाएको र वास्तविक घर परिवार छुटेको भन्ने आएको गुनासोलाई त्यहाँ नगरपालिकामा प्राप्त जुन सेवक संस्थाले भन्ने संस्थाले बुझाएको राहतको विवरण छ, त्यो विवरण अध्ययन गर्ने, सत्य तथ्य छानबिन गर्ने र वास्तविक पीडितले नपाए अर्कोले पाएको छ भने फिर्ता गराएर वास्तविकले नपाउने भनेर चाहिँ त्यसतर्फ आवश्यक व्यवस्था मिलाउन चाहिँ स्थानीय तहमा हिजो पनि समन्वय भएर पत्राचार चाहिँ भएको छ।
उता हनुमाननगर कंकालिनी नगरपालिकाका प्रमुखले आफूसँग राहत रकम वितरणमा भेदभाव भएको भन्दै दिनहुँ पीडितहरू गुनासो लिएर आइरहनु भएकोले छानबिन आवश्यक भएको बताउनुहुन्छ।
कतिजना पीडितले पायो, कतिजना पीडित बाहेक पाएको छ, यो कुरो छानबिन चाहिन्छ। त्यसपछि तपाईँको मान्छे फिल्टर हुन्छ। यो WFP ले कति सही काम गरेको छ तब हामीलाई पत्ता लाग्छ।
सप्तरीका बाढी पीडितहरूलाई WFP र युनिसेफले छुट्टा छुट्टै रूपमा राहत रकम र राहत सामग्री वितरण गरेको थियो। तर यसरी आर्थिक अनियमितता भएको सवालमा पनि सम्बन्धित पक्षहरू कारबाहीको साटो मिलाउने दाउपेचमा जुटेका छन्। यसले न त दोषीलाई कारबाही हुन्छ न त वास्तविक बाढी पीडितले राहत रकम पाउँछन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, हनुमाननगर, सप्तरी।
गत असोज दोस्रो साताको बाढी पहिरो र डुबानले काभ्रेको बिथान चोकमा ठूलो क्षति भयो।
12 जनाले ज्यान गुमाए भने 650 भन्दा बढी घरमा पूर्ण रूपमा क्षति भए। तर विपदको एक महिना बित्न लाग्दा समेत नागरिकले सामान्य राहत बाहेक केही पाउन सकेका छैनन्। गाउँपालिकाले समेत कार्यालय भवनको छतबाट अस्थायी रूपमा सेवा दिइरहेको छ।
असोजको दोस्रो साता आएको बाढी, पहिरो र डुबानले धेरै क्षति भएका मध्येमा पर्छ काभ्रेको बेथानचोक गाउँपालिका। यहाँ 12 जनाले ज्यान गुमाए भने बेपत्ता एकजनाको पनि कुशको शव बनाएर दाह संस्कार गरिएको छ। 650 भन्दा बढी कच्ची तथा पक्की घर पूर्ण रूपमा क्षतिग्रस्त भए। सबैभन्दा बढी क्षति वडा नम्बर 2, 3, 4 र 5 मा भएको छ भने सबै वडा प्रभावित छन्। तर विपदको एक महिना बित्न लाग्दा पनि सामान्य राहत बाहेक केही पाउन नसकेको पीडितको गुनासो छ।
सामान हामीले के पनि जस्तो मान्छे मात्रै निक्लेको, खुट्टामा चप्पल पनि लगाएको थिएन, मान्छे मात्रै निस्क्यो, अरू जे भएको सबै यहाँ क्षति सबै छ। त्यो चामल चाहिँ छ, अरू त नै चामलहरू चाहिँ पाइरहेछ।
पालिकाले तत्काल राहत दिए पनि अब पुनर्स्थापनाको काम अघि बढाउनु पर्ने स्थानीयको भनाइ छ।
घर भत्किया छ, घर बनाइदिए भने भइगयो नि बस्ने ठाउँ।
पालिकाको वडा नम्बर 4 हुँदै बग्ने सलन्दु खोलाले पनौती 10 मा पनि क्षति पुर्याएको छ। सलन्दु खोलाले क्षति पुर्याएका नागरिकले पनि बासको व्यवस्थापनका लागि सरकारको बाटो हेरिरहेका छन्।
बाँकी भएको खेतहरूमा अलिकति वाल लगाइदिए हुन्थ्यो, मेन कुरो भएको खेतहरू जोगिन्थ्यो।
राज्यले गर्नु भनेको तपाईँको यो वाल लगाइदिएर अब यो हाम्रो जो जस्तो छ नि, यो म अब अहिले जग हल्ला आयो होइन, त्यसलाई अलिकति मजबुत गरिदियो भने हाम्रो बसोबास हुन्छ कि भन्ने आशा चाहिँ एउटा लागेको छ।
रातको पनि सुविस्ता खाने उको पनि हामीले पाएको छ, हामीले पाएको कुरो पाएको छ भन्नुपर्छ होइन। पाएको कुरालाई अहिलेसम्म अब हामीलाई सुविधा भनेको एउटा बसोबास बनाउने व्यवस्थित भइदिएदेखि हुन्थ्यो।
यस्तै एउटा विद्यालयमा पूर्ण क्षति र 22वटा विद्यालयमा आंशिक क्षति पुगेको पालिकाको तथ्याङ्क छ। पूर्ण क्षति पुगेको कालिका माध्यमिक विद्यालयको पक्की 3 कोठे भवन तथा शौचालय बाढीले बगाएको छ।
अस्थायी टोयलेटहरू बनाएर हामी तिहार पछि लगत्तै हामीको सेड्युल अनुसार नै हामी कक्षा सञ्चालन गर्न प्रतिबद्ध हुन्छौँ।
स्वास्थ्य संस्था एउटामा पूर्ण र 5वटामा आंशिक क्षति पुगेको छ। पालिकाभरका 5 किलोमिटर पक्की सडकमा पूर्ण क्षति तथा 550 किलोमिटर भन्दा धेरै कच्ची सडकमा क्षति पुगेको जनाइएको छ। पालिकाले सडक सञ्जाल जोड्ने, विद्युत र खानेपानीका कार्य गर्नुका साथै यकिन तथ्याङ्क समेत संकलन थालेको छ। पालिकाको भवन समेत डुबानमा कार्यालयका अधिकांश सरसामान र कागजात काम नलाग्ने भएको पालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारीले जानकारी दिनुभयो।
बेथान्चोक गाउँपालिकाको भवनै तपाईँको क्षतिग्रस्त हो। अहिलेसम्म हामीले युजुअल रूपमा चाहिँ सेवा प्रवाह गर्न सकिरहेका छैनौँ। अहिले चाहिँ माथि बेथान्चोक गाउँपालिकाको एउटा एउटा कोठामा बसेर चाहिँ अति आवश्यक सेवाहरू चाहिँ प्रवाह गरिरहेको अवस्था छ।
गाउँपालिकाले पनि बेथानचोकको पूर्वाधार निर्माणमा प्रदेश सरकार र केन्द्र सरकारले सहयोग गर्ने अपेक्षा गरेको छ।
बेथानचोक गाउँपालिका अहिले जुन रूपमा पूर्ण क्षतिमा पुगेको छ त्यसमा नेपाल सरकार, प्रदेश सरकारले पूर्वाधार विकासको कार्यक्रम विशेष गरी सडक सञ्जालमा गम्भीरताका साथ हामीलाई विशेष बजेट व्यवस्थापन गर्नेछ भन्ने हामीलाई विश्वास छ।
बेथानचोकका नागरिकलाई पुनर्स्थापना गर्न सिङ्गो राज्यको नै ध्यान जान अत्यावश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, बेथानचोक गाउँपालिका, ढुङखर्क, काभ्रेपलाञ्चोक।
विपदपछिको राहत वितरण र प्रभावितको पुनर्स्थापनामा सरकार सधैँ असफल प्राय रहँदै आएको छ। 2080 कार्तिकमा जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले प्रभावित नागरिकको पुनर्स्थापनामा जसरी ढिलाइ भयो, गत असोजको बाढी पहिरोले बिगारेको संरचना पुनर्निर्माणमा पनि त्यही गति हुने त होइन भन्ने आशंका बढेको छ। कारण सरकारले पुनर्स्थापनाका लागि योजना पहिल्याउनै सकेको छैन। स्थानीय तहका सरकारी संरचनादेखि व्यक्तिका घरबार तहस नहस भएका छन्। कतिपय जिल्लामा सिँगै गाउँ नै विस्थापित भएका छन्। राष्ट्रिय राजमार्ग नै जर्जर बनेका छन्। यस्तोमा पुनर्निर्माणका लागि दाता गुहार्ने कि आफ्नै स्रोतमा काम गर्ने भन्ने अन्यलमै सरकार रुम्मलिएको छ।
गत असोज 12 र 13 गते बाढीका कारण 56 अर्ब रुपियाँ भन्दा बढीको क्षति भएको सरकारको प्रारम्भिक अनुमान छ, जसमा 250 जनाको मृत्यु, 177 घाइते र 18 जना बेपत्ता छन्। 5916 घर पूर्ण रूपमा क्षतिग्रस्त, 12,000 भन्दा बढी आंशिक क्षतिग्रस्त र 18,000 परिवार विस्थापित भएका छन्। अझै क्षतिको सङ्कलन गर्ने काम चलिरहेको छ।
जुन हामीले हालसालै जुन बिहोर्यौँ अकल्पनीय वर्षा, त्यसले निम्ति आएको बाढी र पहिरो जुन बेहोर्यो त्यसको मात्र क्षति हेर्ने भने 56 अर्बभन्दा बढी क्षति प्रारम्भिक अनुमान हो यो।
त्यसो त गत वर्ष कार्तिकमा जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पपछिको पुनर्निर्माणको काम समेत सरकारले अघि बढाउन सकेको छैन। यी दुवै विपत्तिले 1 खर्बभन्दा बढीको हाराहारीमा क्षति भएको अनुमान गरिएको छ। राहतमा केही सक्रिय जस्तो देखिए पनि पुनर्स्थापनामा राज्य चुकेको छ। अझै छलफलमा रहेको बताउने सरकारी अधिकारीहरू पुनर्निर्माण कसरी गर्ने भन्ने अन्यलमै छन्। विज्ञहरूले 2072 को भूकम्पका बेला बनाइए जस्तो पुनर्निर्माण प्राधिकरण जस्तै संरचना बनाएर जानुपर्नेमा जोड दिएका छन्।
विपद व्यवस्थापन प्राधिकरण अहिले जुन छ त्यसलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा रहने ढङ्गले चाहिँ कार्यान्वयन गर्ने खालको ढाँचामा लिएर गएर सबै मन्त्रालयहरूको जुन खालको जिम्मेवारी जसको जानेर हो त्यसलाई परिचालन गर्ने खालको ढाँचामा लैजान पर्छ एउटा। त्यसो भयो भने राहत उद्धार होइन चाहिँ को काममा चाहिँ गृह मन्त्रालय र त्यसको समग्र मेकानिजम परिचालित हुन सक्ने भयो। पुनर्निर्माण पुनर्स्थापनाको लागि चाहिँ सडकको भने सडकले चाहिँ त्यस अनुसार काम गर्नु पर्यो। बाढीले यत्रो सडकहरू गर्यो, त्यसलाई चाहिँ परिचालन गर्नलाई पुनर्निर्माण पुनर्स्थापनाको लागि सडक र यातायात मन्त्रालय परिचालित हुनु पर्यो। त्यही खालको खाका विपद प्राधिकरणले दिन पर्यो। घरहरू निर्माण गर्नु पर्यो भने स्थानीय तहलाई परिचालन गर्नु पर्यो। यो गर्नको निम्ति परिचालन गर्न सक्ने क्षमता भएको इन्टिटीको रूपमा विपद व्यवस्थापन प्राधिकरणलाई अलिकति एलिभेट गरेर त्यो स्केलको चाहिँ क्षमता बनाएर लैजान जरुरी छ भन्ने लाग्छ।
भूकम्पपछिको पुनर्निर्माण प्राधिकरणले सबै मन्त्रालयसित समन्वय गरेर काम गरेको थियो। शिक्षा, स्वास्थ्य, सहरी विकास, पूर्वाधार मन्त्रालय। त्यही हिसाबले यसले चाहिँ एउटा खाका बनाएर अब पुनर्निर्माणको योजना बनाएर ती मन्त्रालयहरूलाई समन्वय गर्नु पर्यो एउटा त्यो। अब त्योभन्दा पहिले नेपाल सरकारले आवश्यक स्रोतको परिचालन, पहिचान, व्यवस्थापन गर्नु पर्यो। त्यसपछि यसले त्यो कार्ययोजना बनाएर सबै मन्त्रालयलाई समन्वय गरेर ती मन्त्रालयबाट जति सक्दो चाँडो काम गराउनु पर्यो, किनभने त्यो हाम्रो पहिले गरेको अनुभव छ।
यी दुवै विपत्तिबाट भएको क्षतिको पुनर्निर्माणका लागि 1 खर्बभन्दा बढीको रकम चाहिने सरकारी अध्ययनले देखाएको छ। यसका लागि गत कार्तिक 2 गते बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको चौथो बैठकले कार्तिक मसान्तभित्र मनसुनजन्य विपदबाट प्रभावित परिवारका लागि अस्थायी आवास निर्माण गर्नेदेखि 3 महिनाभित्र क्षतिग्रस्त सार्वजनिक पूर्वाधारको विस्तृत क्षति आकलन गर्नेसम्मको निर्णय गरेको थियो। पुनर्निर्माणका लागि आन्तरिक स्रोत परिचालनदेखि दाता गुहार्नेसम्मको योजना बनाइएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। पैसा जुटाउन दाता सम्मेलनको तयारी पनि भइरहेको छ।
राष्ट्रिय परिषदको बैठकले यसको लागि अर्थ मन्त्रालयलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयको नेतृत्वमा प्राधिकरणले समेत सहयोग गर्ने अन्य सहयोगी हाम्रा साझेदारहरूसँगको डोनर्सहरूको बृहत सम्मेलन, डोनर्स कन्फरेन्स गर्ने र त्यो कन्फरेन्सबाट चाहिँ अन्य दाताहरूसँग समेत सहयोग जुटाएर यो हाम्रो एक वर्ष पुग्न लाग्यो। जाजरकोटको भूकम्पकोदेखि लिएर अहिलेको बाढी पहिरोसम्मको पुनर्निर्माणको कामलाई यथाशीघ्र सुरु गर्ने भनेर परिषदको निर्णय छ।
पुनर्निर्माणका लागि विश्व बैंक र राष्ट्रसङ्घीय सहयोग नियोग जस्ता केही विकास साझेदार संस्थाहरूले सहयोग गर्न थालेका छन्। परिषदको बैठकले स्रोत जुटाउन दाता सम्मेलन गर्ने निर्णय गरे पनि अर्थ मन्त्रालय जस्ता जिम्मेवार निकाय भने अझै निष्क्रिय जस्तै छन्। विपदपछि ठोस योजनासहित पुनर्निर्माणमा लाग्नुभन्दा पनि प्राविधिक विषयमा अल्झिने प्रवृत्ति अन्त्य गर्दै परिणाम निकाल्ने गरी अघि बढ्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, विपदपछिको पुनर्निर्माण र पुनर्स्थापनालाई छिटो गर्न के गर्नु पर्ला?
सबै सरकार मिलेर छिटो बजेट निकासा गर्नु पर्यो अनि मिलेर सबै काम छिटो गर्नु पर्यो।
सरकारी, गैर सरकारी र अन्तर्राष्ट्रिय निकायसँग समन्वय र हातेमालो गरेर अगाडि बढ्नुपर्छ।
हाम्रो जुन नेपाली सेना छन् तिनीहरूलाई चाहिँ परिचालन गरेर तिनीहरूलाई जिम्मा दिएर चाहिँ पुनर्स्थापना र पुनर्निर्माणको काममा चाहिँ अगाडि बढ्नु पर्यो।
जे कामका लागि आएको छ नि त्यो कामका लागि हामी तिनै तहका सरकारले काम गर्यो भने त्यसमा छिटो छरितो तरिकाले गर्नुपर्छ भन्ने भावना जागृत भयो भने छिटो हुन्छ।
विपदमा परेकोलाई सबैको सूचना सङ्कलन गर्ने अनि सूचना सङ्कलन गरिसकेपछि अनि को व्यक्तिलाई अगाडि दिनुपर्ने प्राथमिकताका आधारले, अब महिला हो, अपाङ्ग हो, को व्यक्ति हो, त्यसलाई चाहिँ प्राथमिकताका आधारले अगाडि दिने।
राज्यका तीनवटै तहहरूले समन्वय गरेर जति सक्दो चाँडो एकद्वार प्रणाली मार्फत पुनर्निर्माणका कामहरू गर्नुपर्ने हुन्छ।
सरकार र जनता
मिलेर काम गर्ने।
सरकारको प्रमुख प्राथमिकता भनेको नै पुनर्निर्माणमा चाहिँ विशेष पहल गरिदिनु पर्यो।
वान डोर सिस्टमबाट काम गरेर सकियो भने राज्य संयन्त्रबाट चाहिँ आगा जुन फ्लो हुन्छ सबै कुरा चाहिँ सहज हुन्छ।
जुन हाम्रो विपद पोर्टल छ नि त्यसलाई चाहिँ राम्रोसँग एनालाइसिस गरेर अब योजनाहरू बनाएर त्यसलाई चाहिँ एक्जिक्युट गरिहाल्नु पर्यो छिटोभन्दा छिटो।
सरकारले स्थानीय समुदायसँग मिलेर काम गर्ने।
स्थानीय निकायको मिलोमतोमा छिटो गर्न पहल गर्नु पर्यो।
स्थानीय तह, प्रदेश र सङ्घबीचको तालमेल अग्रिम रूपमा तयारी अवस्थामा रहेको हुनुपर्छ।
पारदर्शिताका कुराहरू पनि जोडिन्छन् र पुनर्निर्माण देशको भौगोलिक संरचना चाहिँ हामीले ध्यान दिन आवश्यक हुन्छ।
स्थानीय निकायहरूसँग समन्वय गरेर निजी क्षेत्रसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, बाढी पीडितलाई खाना खान दाताले दिएको पैसा हिनामिना भएको छ, के भन्नुहुन्छ? ए बेथितिको हद, बी छानबिन र कारबाही गर, र सी वितरण प्रणाली सुधार। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्।
सल्यानबाट दाङको तुलसीपुर आउँदै गरेको बोलेरो जीप आज बिहान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। रा 1 ज 822 नम्बरको बोलेरो जीप आज बिहान तुलसीपुर उपमहानगरपालिकाको साततले भन्ने ठाउँमा दुर्घटना भएको हो। मृत्यु हुनेमा दाङको दङ्गीशरण गाउँपालिका 4 का मणिराम बुढा र सल्यानको कपुरकोट गाउँपालिका 6 का सरोज खड्का रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। सत्ता गठबन्धन दलहरूले सडकबाट सरकारको विकल्प खोज्ने प्रयास अस्वीकार्य भएको निष्कर्ष निकालेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सत्ता गठबन्धन सात दलको बैठकले सडकबाट लोकतान्त्रिक व्यवस्था र सरकारको विकल्प खोज्ने कुरा स्वीकार्य नहुने ठहर गरेको हो। दलहरूले लोकतन्त्रको मूल्य र मान्यता विपरीतका गतिविधिप्रति सचेत र सजग रहन सम्बद्ध सब पक्षको ध्यानाकर्षण समेत गराएका छन्। विपक्षी दलहरूले गर्ने भनेको सडक आन्दोलनलाई संकेत गर्दै सत्ता गठबन्धन दलले संसद र नयाँ जनादेश मात्रै सरकारको विकल्प खोज्ने बाटो भएको सम्झाएका हुन्।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल र सुदृढ बनाउने सन्दर्भमा अगाडि बढिरहेका बेला लोकतान्त्रिक वातावरणलाई बिथोल्ने अनुचित र अवाञ्छित तरिकाहरू चाहिँ उचित होइनन्। लोकतन्त्रको विकल्प उन्नत स्तरको लोकतन्त्र मात्रै हुन सक्दछ। लोकतन्त्रमा सरकारको विकल्प संसदबाट र जनादेशबाट मात्रै हुन सक्दछ। सडकबाट अवाञ्छित गतिविधि गरिकन अमन चैनलाई खलल पुर्याउने र विकास निर्माणको कामलाई अवरोध सिर्जना गर्ने खाले उचित होइन र मुलुकको लोकतान्त्रिक प्रक्रियालाई सही दिशामा अगाडि बढाउनका लागि सरकारले अगाडि बढाइरहेका प्रक्रियाहरूमा सबैको सहयोगको अपेक्षा गरेका छौँ।
गठबन्धन दलले कांग्रेस र एमाले सरकार गठन गर्दा गरेको सहमति अनुसार संविधान संशोधन सहितका अन्य काम कार्यान्वयन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। बैठकपछि गृहमन्त्री रमेश लेखकले सरकार परिवर्तनका विषयमा गरिएको हल्ला निराधार भएको दावी पनि गर्नुभयो।
निरर्थक हल्ला, भ्रमपूर्ण हल्ला, अब यो सरकार बदलिन्छ, आज बदलिन्छ, भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन् त्यसका पछाडि कुनै तर्क अर्थ के पनि छैन। त्यो निरर्थक र भ्रमपूर्ण कुरा हो। अहिलेको सरकार अत्यन्त बहुमतका साथ अगाडि बढिराखेको छ। त्यसमा चाहिँ त त्यो भ्रममा नपर्न पनि आजको बैठकले चाहिँ त आफ्नो दृढ विश्वास व्यक्त गरेको छ।
संविधान कार्यान्वयनका 10 वर्षका सबल र कमजोर पक्षहरूको समीक्षा गरिकन संविधान कानुनमा र संरचनागत सुधार गर्ने जुन आवश्यकता महसुस गरेका छौँ, त्यसमा हामीले के कुरा स्पष्ट पार्न खोजेका छौँ त भन्दाखेरि सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता प्रश्नहरूलाई अझ थप सुदृढ गरेर चाहिँ अगाडि बढिनेछ।
सत्ता गठबन्धन दलको बैठकले सरकारको 100 दिनको अवधिमा राम्रा कामको थालनी गरेको समेत निष्कर्ष निकालेको छ भने बाँकी अवधिका लागि सरकारले तय गरेका योजना प्रभावकारी ढंगले सम्पन्न गर्ने समेत निर्णय गरेको छ। बैठकले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कानून निर्माणको काम उपलब्धिमूलक रहेको भन्दै छिट्टै अरू काम पनि सम्पन्न गरेर अघि बढ्ने प्रतिबद्धता जनाएको छ। त्यसैगरी सत्तारूढ दलले सर्वसहमतिमा संसदले गठन गरेको सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार गरिएको कामलाई सघाउन पनि आह्वान गरेको छ। भिड जम्मा गरेर अनुसन्धान प्रक्रिया प्रभावित गर्ने र न्यायालयमाथि दबाब दिने गतिविधिहरू लोकतन्त्र र विधिको शासन विपरीत भएको भन्दै सत्तारूढ दलले त्यस्तो गतिविधि नगर्न समेत ध्यानाकर्षण गराएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केपी शर्मा ओली नेतृत्वको सरकारको कार्यशैलीप्रति कांग्रेस असन्तुष्ट नभएको बताउनु भएको छ। अर्को दलसँग मिलेर सरकार बनाउँदा सानातिना समस्या आउनु स्वाभाविकै भएको बताउँदै कांग्रेस सभापति देउवाले सरकारको 100 दिनको कामप्रति कांग्रेस सन्तुष्ट नै रहेको बताउनुभयो। 2 वर्षसम्म प्रधानमन्त्री ओलीले चलाउने र त्यसपछि 1.5 वर्ष आफूले नेतृत्व लिने सहमति भएको स्मरण गर्दै सभापति देउवाले सरकार पुरै अवधि चल्ने दावी गर्नुभयो।
2 वर्ष उहाँले चलाउने भनेको हो, 1.5 वर्ष बनाएको थियो। कहाँ असन्तोष, कसले भन्यो असन्तोष भनेर, कहाँ असन्तोष, कहाँ असन्तोष भन्ने कुरो छैन। त्यो अब कति समाजको समस्या अब एउटै पार्टीभित्र हुन्छ भने अब दुई पार्टीमा किन यसमा त्यस्तो चाहिँ केही छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। पूर्व गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरिएको विरोधमा रासोपाले हिजो माइतीघरमा सरकार विरुद्ध प्रदर्शन गरेको हो। प्रदर्शनमा रासोपाका नेता कार्यकर्ताले सहकारी पीडितलाई न्याय दिन र राजनीतिक प्रतिशोध नसाध्न मागसहित नाराबाजी समेत गरेका छन्। रासोपा सभापति लामिछानेमाथि सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा समेत अनुसन्धान जारी छ। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
देशकै पुरानो औद्योगिक क्षेत्र हो बुटवल औद्योगिक क्षेत्र। 49 वर्ष अघि स्थापना भएको औद्योगिक क्षेत्र अहिले साँघुरो र जीर्ण बनेको छ। यसको व्यवस्थापन र विस्तारमा सरकार चुक्दा औद्योगिक क्षेत्रमा उद्योग खोल्ने र भएका उद्योग विस्तार गर्ने काम रोकिएको छ।
बजार क्षेत्रभन्दा केही पर वनको छेउमा पूर्व पश्चिम राजमार्ग नजिकै जोडिएको छ बुटवलको बुटवल औद्योगिक क्षेत्र। बुटवललाई औद्योगिक सहर बनाउन भन्दै विक्रम सम्वत 2032 सालमा यो औद्योगिक क्षेत्र स्थापना भएको हो। तर 49 वर्ष अघि स्थापना भएको यो औद्योगिक क्षेत्र समयअनुसार व्यवस्थापन नहुँदा जीर्ण र साँघुरो बनेको छ, जसले उद्योग सञ्चालन र उत्पादन प्रभावित भएको छ।
शाखा रोडहरू अस्तव्यस्त छन्, ठुल्ठुला खाल्टा छन्। त्यो बाटोको व्यवस्थापन गर्नुपर्छ पहिलो कुरो। दोस्रो कुरो, अहिले यहाँ 32 सालमा बनेका जीर्ण भवनहरू आज भत्किन्छ कि भोलि भत्किन्छ, मजदुरहरूको चाहिँ ज्यान जोखिममा राखेर यहाँ उद्योगहरूले उद्योग सञ्चालन गरिराखेका छन्। सहरी विकास औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड र औद्योगिक क्षेत्र उद्योग सङ्घ मिलेर हामीले यो यहाँको नक्साङ्कन सबै गरेर हामीले पठाएका छौँ जुन जीर्ण भवनहरूको, त्यसको चाहिँ तुरुन्तै पहल हुन्छ भनेर हामीले पठाइयो, तर त्यसको अहिलेसम्म लगभग 3, 4, 5 वर्ष भइसक्यो, अहिलेसम्म पहल हुन सकेको छैन।
434 रोपनी क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्रमा उत्तर पूर्वको 300 रोपनी र पश्चिम दक्षिणतर्फको 240 रोपनी जग्गामा औद्योगिक क्षेत्र विस्तारका लागि पटक पटक योजना बने, तर वन क्षेत्रको जग्गा प्राप्ति रोकिएपछि विस्तार हुन सकेन। उद्योग सञ्चालनमै समस्या भएपछि पछिल्लो समय सडक र ढल निकासका लागि काम थालिएको छ।
उद्योगीलाई क्षमता विस्तार गर्न जग्गा अभाव मुख्य समस्या रहेको छ। ढलको निकासी सुखोरा खोलासम्म गर्नको लागि ढलको व्यवस्था अर्को चुनौतीको रूपमा रहेको छ।
बुटवलको औद्योगिक क्षेत्र विस्तार मात्र होइन, भएको क्षेत्र व्यवस्थापनमा पनि सरकारको ध्यान छैन। औद्योगिक क्षेत्रको 143 रोपनी क्षेत्र धागो कारखानाले ओगटेको छ, तर कारखाना 2066 साल यता बन्द छ। औद्योगिक क्षेत्रभित्रकै 38 रोपनी क्षेत्रमा बुटवल उपमहानगरपालिकाले पशु बधशाला निर्माण गरेको छ। विवादले बधशाला पनि पूर्ण रूपमा चलेको छैन। बचेको क्षेत्रमा साना ठूला 70 उद्योग सञ्चालनमा छन्। स्थान अभावले उद्योगीहरूले उद्योग विस्तार गर्न र थप्न पाएका छैनन्।
धागो कारखानामा केही खाली जग्गाहरू पनि छन्। विगतमा पनि त्यो जग्गाहरू वितरण गर्न खोजिएको थियो, हामीले त्यसलाई रोकेका थियौँ, किनभने बुटवल औद्योगिक क्षेत्रभित्र रहेका उद्योगहरूलाई जग्गा पर्याप्त छैन, उत्पादन भएका सामान बाहिर रोडमा राख्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ र उता फेरि उहाँहरूले बाहिरबाट मान्छे ल्याएर त्यो जग्गाहरूमा उद्योग स्थापना गर्ने भन्ने कुरो त्यो सम्भव हुँदैन। त्यसले गर्दा भित्र रहेका उद्योगहरूलाई आवश्यकताको आवश्यकतामा कसलाई बढी आवश्यकता हो त्यो रूपमा त्यहाँ वितरण यदि गरिदिने हो भने केही त्यहाँ अलिकता राहत हुन्छ।
औद्योगिक क्षेत्रमा अन्य क्षेत्रमा भन्दा कम मूल्यमा जग्गा भाडामा पाइन्छ।
पानी, बिजुली, सुरक्षा, मजदुर उपलब्धता र सामान निकासी तथा ढुवानीमा पनि सहजता हुन्छ। यही कारण औद्योगिक क्षेत्रमा उद्योग खोल्न चाहने उद्योगीहरू धेरै छन्। तर पछिल्लो समय बुटवलमा भएको औद्योगिक क्षेत्र विस्तार नहुने र नयाँ औद्योगिक क्षेत्र पनि नखुल्दा उद्योगीहरू निराश भएका छन्। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल औद्योगिक क्षेत्र।
नेपाल विद्युत प्राधिकरण र सरकारबीच डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल सम्बन्धी विवाद झनै चर्किएको छ। उद्योगीहरूले बक्यौता महसुल तिर्न अटेरी गर्दा पनि सरकार उद्योगीकै पक्षमा उभिएको छ भने प्राधिकरणले पुनः 33 उद्योगको लाइन काटेको छ। केही उद्योगहरूले भने लाइन काटिने भएपछि किस्तामा रकम तिर्न थालेका छन्।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको महसुल तिर्न आनाकानी गरेपछि गत असार अन्तिम साता 6वटा उद्योगको लाइन काट्यो। तर सरकारको दबावपछि साउन 8 गते जोडियो। त्यतिखेर प्राधिकरणको शर्त थियो उद्योगले 3 महिनाभित्र बक्यौता तिर्नुपर्नेछ। तर यो अवधिमा महसुल तिर्न उद्योगहरूले चासो नदेखाएपछि प्राधिकरणले बिहिबार राति 34वटा उद्योगको लाइन काटेको छ। लाइन काटिएपछि बुटवलको जीबी टेक्सटाइलले पहिलो किस्ता बुझाएपछि प्राधिकरणले शुक्रबार नै लाइन जोडिदिएको छ। बक्यौता तिर्न बाँकी रहेका 49 मध्ये 7 उद्योगले किस्तामा रकम तिर्न मन्जुर भएर केही रकम तिरिसकेको प्राधिकरणले जनाएको छ। बिहिबार बिहान बसेको प्राधिकरण सञ्चालक समितिको बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले कार्यकारी निर्देशक कुलमान घिसिङलाई लाइन नकाट्न निर्देशन दिनुभएको थियो। तर घिसिङले लिखित निर्देशनकै माग गर्नुभयो। मन्त्री खड्काले लिखित पत्र दिन नमानेपछि र व्यवसायीले पनि रकम तिर्न अटेरी गरेपछि प्राधिकरणले साँझ लाइन काटेको हो।
3 महिनाभित्रमा बक्यौता भुक्तानी भएन भने नियमअनुसार बक्यौता असुलीको प्रक्रिया अगाडि बढाउने भन्ने सञ्चालक समितिले निर्णय गरेको थियो। त्यही निर्णयअनुसार उहाँहरूको लाइन हामीले जोड्यौँ र अहिले जुन हामीले लाइन काट्यौँ र त्यो पनि त्यही निर्णयकै आधारमा त्यो हाम्रो 8 गते चाहिँ उहाँहरूको 3 महिना पुगेको थियो र त्यही निर्णयकै आधारमा हामीले लाइनहरू काटेका हौँ। हामीले पहिलो हाम्रो सञ्चालक समितिको निर्णय अवगत गरायौँ। त्यसपछि 45 दिनमा फेरि उहाँहरूलाई हामीले चाहिँ पत्र लेख्यौँ। त्यसपछि हिजोभन्दा ठ्याक्कै 15 दिन अगाडि पनि हामीले प्रत्येक उद्योगीहरूलाई तपाईँहरूको चाहिँ बक्यौता महसुल तिर्नुहोस् है भनेर हामीले उहाँलाई पत्र मार्फत चाहिँ अनुरोध गरेका थियौँ।
प्राधिकरणले बिहिबार 4 बजे उद्योगीलाई बोलाएर किस्तामा रकम तिर्न आग्रह गरेको थियो। यसअघि 28 किस्तामा रकम बुझाउने छुट प्रदान गरेको प्राधिकरण किस्ता अझै बढाउन तयार भयो। तर उद्योगी प्राधिकरणले तोकेको रकम नै वास्तविक नभएको तर्क गर्दै आएका छन्, जुन अडान उनीहरूले बिहिबारको बैठकमा पनि राखे। 2072 माघदेखि 2075 वैशाख मसानसम्म लोड सेडिङका बेला प्रयोग गरेको बिजुलीको महसुल तिराउन प्राधिकरण खोजिरहेको छ। तर उद्योगीले भने प्राधिकरणले प्रमाण नै पेश गर्न नसकेको जिकिर गर्दै आइरहेका छन्। उद्योगी भन्छन्, पटक पटक काटिने लाइनले उद्योगको उत्पादनमा नै प्रभाव पारेको छ।
यसले मलाई लाग्छ औद्योगिकरण जुन हाम्रो देशको मूल उद्देश्य हो, हामी कुरो गर्छौँ, मेरुदण्ड हो, बोल्ने मात्रसम्म सीमित रहेको छ। अब सरकारले यसलाई पोजिटिभली नै लिइरहेको जस्तो देखिन्थ्यो कि होइन, यो एउटा समन्वय गरेर यसमा न्यायोचित निर्णय गर्नुपर्छ भन्ने कुरो गरिरहेको थियो। तर यो सडनली पटक पटक काट्ने, पटक पटक जोड्ने यो जुन प्रवृत्ति देखिएको छ, यो एकदमै निरुत्साहित गर्ने, उद्योगीलाई मलाई लाग्छ यहाँबाट परास्त गर्ने, उद्योगीको मानसिकतालाई एकदमै प्रताडित गर्ने जस्तो मैले देखिरहेको छु।
क्षेत्रको 14वटा उद्योगले न कसैले मागेको छ, न हाम्रो चाहिएको पनि थिएन। प्राधिकरणले आफ्नो आन्तरिक लोड मिलानको क्रममा बाध्यतावश हामीलाई ट्रङ्क लाइनमा पारिदिएको र प्राधिकरणले आन्तरिक टिप्पणीमा पनि तपाईँहरूलाई ट्रङ्क लाइनको बिलिङ गरिँदैन, नलाग्नेको लागि केन्द्रमा सिफारिस गरेर हामीलाई आश्वासन पटक पटक दिइराखेको छ कि तपाईँहरूको बिल लाग्दै लाग्दैन। तर त्यही पनि हिजो राति आएर जबरजस्तीकरण गरेर राति 12 बजेदेखि नै हाम्रो उद्योगलाई प्राधिकरणको तर्फबाट लाइन काटेछ।
उद्योग वाणिज्य महासंघले भने लाइन काटिँदा लगानीको वातावरणमा प्रतिकूल असर पर्ने भन्दै डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवाद वार्ताद्वारा समाधान खोज्न आग्रह गरेको छ। गत साउनमा लाइन पुनः जोडिएपछि प्राधिकरणले बक्यौता तिर्न पटक पटक उद्योगीलाई ताकेता गरिरह्यो। तर विवाद समाधानका लागि ऊर्जा मन्त्रालय, प्राधिकरण र उद्योगी छलफलमा जुटेनन्, जसका कारण पुनः लाइन काटिने स्थिति आएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी, जिल्ला सहकर्मी अमृता अनमोल र सुशीला पाठकका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले इरानका सैन्य पूर्वाधारमाथि हवाई हमला गरेको छ। इजरायली डिफेन्स फोर्स IDF का प्रवक्ता ड्यानियल हगागीले इजरायली सेनाले इरानमाथि आक्रमण गरेको पुष्टि गर्नुभएको हो। अक्टोबर 1 मा इरानले हिजबुल्लाह र हमासको समर्थनमा इजरायलमाथि गरेको आक्रमणको जवाफमा इरानमाथि प्रत्याक्रमण गरिएको उहाँको टिप्पणी छ। इरानमाथि आक्रमण गर्नु इजरायलको अधिकार र कर्तव्य रहेको समेत उहाँले जिकिर गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आक्रमण इरानको रक्षा प्रणालीको पूर्वाधार लक्षित भएको बताइएको छ, तर यसको क्षतिको विवरण भने आइसकेको छैन। इरानमाथि आक्रमण गर्ने बेला इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, रक्षा मन्त्री योव ग्लान्ट सहित अन्य मन्त्रीहरूसँग तेल अभिव स्थित किरिया सैन्य बेसको बङ्करमा बसेर जानकारी लिइरहेको CNNले जनाएको छ। इरानले ब्यालिस्टिक क्षेप्यास्त्रले आक्रमण गरेको जवाफमा इजरायलले इरानमाथि आक्रमण गरेको व्हाइट हाउसले पुष्टि गरेको बीबीसीले उल्लेख गरेको छ। तर उक्त आक्रमणमा आफ्नो हात नरहेको समेत व्हाइट हाउसले प्रश्न पारेको छ। युक्रेनले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको किएभ भ्रमणमा रोक लगाएको छ। रुसको कजानमा आयोजित 16औं ब्रिक्स सम्मेलनमा सहभागी भएपछि गुटेरेससँग असन्तुष्ट युक्रेनले उहाँलाई आफ्नो मुलुकको भ्रमण गर्ने अनुमति दिन अस्वीकार गरेको हो। ब्रिक्स सम्मेलनपछि महासचिव गुटेरेसको युक्रेन भ्रमण गर्ने कार्यतालिका रहेको, तर उहाँको ब्रिक्समा उपस्थितिले अन्तर्राष्ट्रिय कानुनको अपमान भएका कारण युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले उहाँको भ्रमण रद्द गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सम्मेलनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग महासचिव गुटेरेसले गरेको वार्ताले युक्रेनमा रुसी आक्रमण, राष्ट्रसङ्घीय बडापत्र र अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको भन्दै युक्रेनी राष्ट्रपतिले यो कदम चाल्नु भएको बताइएको छ। पुटिनसँगको द्विपक्षीय वार्ता अघि नै युक्रेनी विदेश मन्त्रालयले गुटेरेसको आलोचना गर्दै उहाँले गत जुनमा स्विट्जरल्यान्डमा युक्रेनले आयोजना गरेको शान्ति शिखर सम्मेलनमा भाग नलिएको भन्दै आपत्ति जनाएको थियो। यसअघि इरानले आफ्नो मुलुकमाथि गरेको आक्रमणको विषयमा महासचिवले आपत्ति नजनाएको भन्दै इजरायलले गुटेरेसको इजरायल भ्रमणमा प्रतिबन्ध लगाइसकेको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
एफसी अन्डर 17 एसिया कपको छनौट अन्तर्गत गैराती भएको खेलमा नेपाल आयोजक कतारसँग 5-0 गोलले पराजित भएको छ। हारसँगै नेपाल प्रतियोगिताको छनौटबाटै बाहिरिएको छ। पहिलो खेलमा जापानसँग 9-2ले पराजित भएको नेपाल लगातार दुई खेलमा पराजित भएर एक खेल खेल्नु अगावै बाहिरिएको हो। नेपाल विरुद्ध कतारका फैसलले ह्याट्रिक गरेका थिए। खेलको 21औं मिनेटमा हानी मोहम्मदले कतारलाई अग्रता दिलाएपछि फैसलले लगातार 3 गोल गरे। उनले खेलको 45, 55 र 82 मिनेटमा गोल गरेका हुन्। निर्धारित समयको 4 मिनेट मात्र बाँकी रहँदा अल मार्जोईले कतारलाई 5-0 को अग्रतासम्म पुर्याएका थिए। कतारको यो लगातार दोस्रो जित हो। बुधबार मंगोलियामाथि कतारले 2-0 को जित हात पारेको थियो। अब नेपालले भोलि राति मंगोलियासँग खेल्नेछ। हरेक समूहको शीर्ष स्थानमा रहने टोली अर्को वर्ष साउदी अरबमा हुने प्रतियोगिताका लागि छनौट हुनेछ। उत्कृष्ट उपविजेताले पनि उमेर समूहको एसियन कप खेल्ने।
आइसिसी विश्वकप लिग 2 अन्तर्गत गैराती भएको अमेरिका र स्कटल्यान्ड बीचको खेलमा स्कटल्यान्ड 10 विकेटले विजयी भएको छ। अमेरिकाको ग्रान्ड प्रेरी क्रिकेट रङ्गशालामा स्कटल्यान्ड विजयी भएको हो। स्कटल्यान्डले टस जितेर पहिले फिल्डिङ रोजेपछि ब्याटिङमा आएको अमेरिकाले निकै खराब सुरुवात गरेको थियो। उसले 34 ओभर 4 बलमा सबै विकेट गुमाएर 144 रन बनायो। ओपनर सुशान्त मोदानी र एन्ड्रिस गौसले 21 रनको मात्र साझेदारी गर्न सके। सुशान्त 8 र गौस 5 रनमा आउट भए। 21 रन बनाउँदा पहिलो विकेट गुमाएको अमेरिकाले त्यसपछि कुनै रन थप गर्न नपाउँदै बाँकी 4 विकेट गुमाएको थियो। कप्तान मोनाङ्क पटेल मुकम्मल र शयन जहाँगीर 0मा आउट भए। अमेरिकाले 59 रनमा नै 8 विकेट गुमाएर निकै कमजोर अवस्थामा पुगेको थियो। स्कटल्यान्डको लागि ब्राड करीले 4, ब्रान्डल म्याकमुलेनले 3 र ब्राल विलले 2 विकेट आफ्नो नाममा गरेका थिए। जवाफमा 145 रनको लक्ष्य स्कटल्यान्डले बिना विकेट क्षति पूरा गर्यो। उसको लागि ओपनर एन्ड्रयू उमिदले 79 बलमा 98 रन जोडेका थिए। त्यसक्रममा उनले 13 चौका र 2 छक्का प्रहार गरे। साली टियरले पनि 43 रनको योगदान गरे। अब लिग 2 को श्रृङ्खला अन्तर्गत भोलि नेपालले अमेरिकासँग खेल्नेछ।
तिहारको दीपावली तथा लक्ष्मी पूजा गर्न माटोका पाला तथा धुपौरो लगायतका सामग्रीको माग हुने भएकाले यति बेला भक्तपुरका प्रजापति समुदायलाई भ्याइ नभ्याइ छ। जाँदा जाँदै यही रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यो ठाउँ भक्तपुर नगरपालिकाको वडा नम्बर 4 हो। यस ठाउँलाई पोतरी स्क्वायर पनि भनिन्छ। पर्यटकीय स्थलको रूपमा परिचित हुँदै आएको यस ठाउँका स्थानीयहरूलाई अहिले भ्याइ नभ्याइ भएको छ। विशेष गरी लक्ष्मी पूजाको साँझ प्रयोग हुने माटोको दियो, धुपौरो, धुपदानी लगायतका सामग्री बनाउन यहाँका प्रजापति समुदायलाई भ्याइ नभ्याइ भएको हो। बिहानदेखि नै मेसिनले मुछेको माटोमा रहेका ससाना ढुङ्गा र गिटी केलाएर तिहारका लागि आवश्यक माटाका सामग्री बनाउने, घाममा सुकाउने, रङ्ग्याउने र भट्टीमा पोल्ने काममा यहाँका प्रजापति समुदाय जुट्ने गर्छन्। निकै आकर्षक तरिकाबाट बनाइरहेको र पारिलो घाममा सुकाएका माटाका सामग्रीका दृश्यले सबैलाई मोहित बनाउँछ। पोतरी स्क्वायरका 32 वर्षीय विवेक प्रजापतिको दिनचर्या पनि यसै गरी बितिरहेको छ। कक्षा 10 को अध्ययनपछि पुर्ख्यौली पेसा अँगालेका विवेकले माटोसँग रमाएर धेरै तिहार झिलिमिली बनाए र धेरैको मुहारमा खुसियाली दिए। उनी आफ्नो पेसाप्रति गर्व गर्छन्। तिहार मात्रै पनि होइन, यो त विवेक जस्ता धेरै कर्मयोगीको सिजन पनि हो।
अब माटोको भाँडामा हामीले सुनेअनुसार माटोको भाँडामा बाल्नु भने चोखै हो, राम्रो हो, देवी देउता खुसी हुन्छ भन्ने चिज हामीले सुनिरहेको थियो। त्यस्तै लाग्छ मलाई पनि।
अहिले भने तिहारका लागि आवश्यक साना र ठुला माटाका पाला तथा धुपौरोको माग बढी हुने गरेको उहाँ बताउनुहुन्छ। तर माटाका सामग्री बनाउन प्रयोग हुने कालो माटोको भने समस्या छ। 6 महिना अघिबाट माटोको जोहो गर्नुको अर्को विकल्प नभएको उहाँको भनाइ छ।
माटो त अहिले पाउँदैन। अब हामी यहाँ दाजुभाइ, टोलको दाजुभाइ मिलेर किन्छौँ अहिले चाहिँ। पहिला चाहिँ हामी यहाँ भक्तपुरको यो के भन्छ आदर्शतिर लिन्छौँ। धेरै गाह्रो छ नि, अब माटो लिनु पर्यो। अब यसरी हामी चाहिँ 6 महिनासम्मको लागि स्टोर गर्छौँ यसरी। अब 6 महिनापछि फेरि धान काटिसकेपछि, गहुँ काटिसकेपछि मात्रै लिन पाउने हुन्छ नि त।
40 वर्षीय रञ्जना प्रजापति आफ्नो पनि श्रीमानले तयार गरेका माटाका सामग्री सुकाउने, रङ्ग्याउने र बिक्री गर्ने काममा व्यस्त हुनुहुन्छ आजभोलि। पहिले यही पुर्ख्यौली पेसा गरेर छाडेकी रञ्जना पुनः 5 वर्ष अघि यही पेसा अँगालेर तिहारका लागि आवश्यक सामग्री बनाउँदै हुनुहुन्छ।
यो चाहिँ खासमा भन्ने हो भने लोप हुँदै गएको, अहिले चाहिँ खासै छैन। प्लास्टिकको भाँडोहरूले चाहिँ छोपिसक्यो होइन, अलिअलि मात्रै हो, हल्का फुल्का मात्रै चलिरहेछ।
हुन त आजकाल तिहारमा झिलिमिली बनाउन विभिन्न विद्युतीय सामग्री पनि सहजै किन्न पाइन्छ, तर परम्परागत तरिकाबाट दियो बालेर तिहार मनाउने प्रचलन पनि हराएको भने छैन। तिहारको तेस्रो दिन धन धान्यकी देवी लक्ष्मीको पूजा अर्चना गरी लक्ष्मी भित्र्याउने प्रचलन छ। यसैका लागि भक्तपुरका प्रजापति समुदाय 3 महिना अघिबाट माटाका सामान्यदेखि बुट्टेदार पाला, धुपौरो र धुपदानी, सुकुन्डा लगायतका सामग्री बनाउन व्यस्त हुन्छन्। यहाँ बनाएका सामग्री काठमाडौँ उपत्यका लगायत देश विदेशमा समेत निर्यात हुने गरेको छ। चाडपर्वको समयमा स्वदेशी वस्तुको प्रयोगले देशभित्रै रोजगारीको अवसर सृजना गर्छ भने आफ्नो परम्परा पनि जोगाइराख्न ठूलो सहयोग गर्छ। तर माटोको समस्याका कारण यो पेसा नै लोप हुने हो कि भन्ने चिन्तामा छन् यहाँका प्रजापति समुदाय। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुन्दर शिल्पकार, भक्तपुर।